बेसनमा म चाहिँ यहाँनिर पहिला पानी राखेर यो घोल रेडी गर्छु। बेसनको घोल रेडी गर्दाखेरि चाहिँ एउटा पनि लम्प्स चाहिँ बसेको हुनु हुँदैन, यस्तो हुनुपर्छ। तातो प्यानमा ठुलो चम्चीको 2 चम्ची तेल तताउँदैछु। मैले यहाँनिर एउटा ठुलो टमाटरको चाहिँ प्युरी बनाएर रेडी गरेको छु। अब यसलाई चाहिँ म पकाउन गइरहेको छु। तपाईँहरूले रेडिमेड टमाटरको प्युरी पनि यसमा युज गर्न सक्नुहुनेछ। अब यसलाई म एकछिन चलाएर पकाएपछि नुन राख्न गइरहेको छु स्वाद अनुसार। सँगसँगै यसमा मैले थोरै भुटेको जिरा पाउडर राखेँ। सानो चम्चीको आधा चम्ची चाहिँ चाट मसला राख्दैछु। राखेको सामग्रीहरूलाई पनि टमाटरमा राम्रोसँगले मिक्स गरेर एकछिन पाक्नु दिनुपर्छ। टमाटर पाकेर तेल छुटिन थाल्छ र कलर पनि एकदमै डार्क भएर आएपछि चाहिँ यो स्टेजमा म यो अघिको बेसनको घोललाई एड गर्दैछु। बेसनको घोल राखिसकेपछि छिटो छिटो चलाउनु पर्छ, नभए चाहिँ डल्ला पर्छ। यदि तपाईँहरूकोमा ह्यान्ड विक्स छ भने यसले चाहिँ एकदमै सजिलो हुन्छ यो लम्प्स फ्री बनाउनको लागि। सबै राम्रोसँगले मिक्स भइसकेपछि अब यसमा मैले पानी एड गर्दैछु। तपाईँहरूलाई ग्रेभी कतिको बाक्लो र पातला चाहिन्छ त्यही अनुसार पानी एड गर्नुहोला र पानी एड गरिसकेपछि फेरि यसलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। यो प्रोसेस गर्दाखेरि ग्यासको हिट चाहिँ लो राख्नुपर्छ र यो सस लो हिटमा नै पकाउनुपर्छ। अब सबै मिक्स भएर यो रेडी भइसकेको छ। एकपल्ट राम्रो बोइल आयो भने चाहिँ सस पाकेर रेडी हुनेछ। ल हेर्नुहोस् त, मैले चलाउँदा चलाउँदै यो बोइल पनि हुन थाल्यो। अब चाहिँ सस पाकेर रेडी छ। अब एउटा बोलमा मैले यहाँनिर ट्रान्सफर गरेर यो ससलाई राख्दैछु। अब यो आलु निम्की बनाउनको लागि चाहिँ मलाई जे जे मनपर्छ त्यही अनुसार राखेको छु। मैले यहाँनिर भिजाएर राखेको चाना राखेको छु। अब यो आलु त चाहियो नै। मसिनो चप गरेर काटेको प्याज राखेको छु। पिरो कतिको मनपर्छ त्यही अनुसार खोर्सानी राख्नुहोला। हरियो खोर्सानी लिएको छु, धुलो खोर्सानी पनि थोरै लिएको छु, यसले चाहिँ कलर राम्रो आउँछ। थोरै चाट मसला पनि राख्दैछु। थोरै यहाँनिर बिरे नुन पनि लिएको छु। थोरै यहाँनिर नर्मल सेतो नुन पनि लिएको छु। यति राखिसकेपछि अब यसमा मैले यो सस राख्दैछु। सस तपाईँहरूलाई कतिको मनपर्छ, बेसी राख्न मनपर्छ या कम्ती राख्न मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब यी सबै राखेको सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले यसरी मिक्स गर्नुपर्छ। सबै सामग्रीहरू एकपल्ट राम्रोसँगले मिक्स भइसकेपछि यसमा मैले अब निम्की राख्दैछु। थोरै धनियाँ पत्ता राख्दैछु, मनपर्छ भने राख्नुहोला, मन पर्दैन भने नराख्दा पनि हुन्छ। अनि यसमा मैले लेमन जुस पनि राखेको छु। अब सबै फेरि यो राखेको सामग्रीहरूलाई मिक्स गर्ने। हेर्दै कति खाउँ खाउँ लागेर मेरो त मुखमा पानी पनि आइसक्यो। सबै मिक्स भइसकेपछि अन्तमा मैले थोरै यो भुजिया पनि राखेको छु। फाइनली आलु निम्की चाहिँ बनेर रेडी भइसकेको छ। एकदमै मिठो। ल हेर्नुहोस् त, हेर्दै कति खाउँ खाउँ लाग्दो देखिरहेको छ। र तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर गर्नुहोला, इन्जोय गर्नुहोला। Thank you so much for watching. Bye bye.